नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई गजबको टिभी युट्युब च्यानलमा। आज मैले लिएर आएको छु एक्सन स्टार नायक विराज भट्टको र कमेडी स्टार नायक विपिन कार्कीको भोलि शुक्रबार घमासान युद्ध हुने पक्का यसको ताजा अपडेट लिएर आएको छु र कुन चलचित्रले बाजी मार्दैछ यसको विषयमा विशेष जानकारी गराउनेछु। पुरा भिडियोलाई हेरेर साथ दिनुहोला र मनपर्छ भने एउटा लाइक गर्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू नछुटाइकन हेर्न चाहनुहुन्छ भने गजबको टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न भने नभुल्नुहोला। हजुर दर्शक महानुभावहरू, यहाँलाई जानकारी गरौँ अहिलेका एकदमै धेरै चर्चामा रहन सफल अभिनेता विपिन कार्कीद्वारा अभिनीत चलचित्र सेल्फी किङ र कुनै बेला एक छत्र राज गरेका नायक विराज भट्टको आफूलाई एक्सन स्टार बनाएका विराज भट्टको चलचित्र साङ्लो एकसाथ प्रदर्शन हुने भएका छन्। हजुर दर्शक महानुभावहरू, यहाँलाई जानकारी गरौँ भोलि शुक्रबार यानि कि माघ 24 गते दुई चलचित्रहरूबीच घमासान युद्ध हुने भएको छ। हजुर दर्शक महानुभावहरू, यहाँलाई जानकारी गरौँ अहिलेका एकदमै धेरै चर्चामा रहन सफल नेपाली चलचित्र क्षेत्र बजारमा एकदमै धेरै चर्चामा आउन सफल नायक विपिन कार्कीको चलचित्र सेल्फी किङ भोलि देशभर प्रदर्शन हुने भएको छ। विपिन कार्की यस्ता अभिनेता हुन्, उनले दर्शकहरूलाई जस्तोसुकै क्यारेक्टरबाट हँसाउने गरेका छन् र उनले दर्शकहरूलाई भरपुर मनोरञ्जन दिने गरेका छन्। उनको पछिल्लो समयमा प्रदर्शनमा आएको चलचित्र थियो जात्रै जात्रा। जात्रै जात्रा बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। हजुर दर्शक महानुभावहरू, यहाँलाई जानकारी गरौँ अहिले चलचित्र सेल्फी किङ एकदमै धेरै चर्चामा आइरहेको छ। यो चलचित्रको मुख्य भूमिकामा नायक विपिन कार्की र लक्ष्मी बर्देवाको मुख्य भूमिका रहेको छ। हजुर दर्शक महानुभावहरू, चलचित्र सेल्फी किङ कमेडीमा आधारित रहेको छ। यो चलचित्रको क्रेजलाई हेर्ने हो भने, यो चलचित्रको चर्चालाई हेर्ने हो भने यो चलचित्रले भोलि शुक्रबार 30 देखि 40 लाखसम्मको बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। हजुर दर्शक महानुभावहरू, तपाईँहरू चलचित्र सेल्फी किङ हेर्नको लागि कतिको आतुर हुनुहुन्छ हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब यसै गरी कुरा गरौँ नेपाली कथानक चलचित्र साङ्लो फिल्मको। नायकी विराज भट्टले निर्माण तथा निर्देशन गरेको नेपाली कथानक चलचित्र साङ्लो फिल्मको अहिले दिन प्रतिदिन चर्चा परिचर्चा बढ्दै गइरहेको छ। हजुर दर्शक महानुभावहरू, अब चलचित्र साङ्लो फिल्म प्रदर्शन हुनको लागि मात्र एक दिन बाँकी रहेको छ, यानि कि भोलि शुक्रबार चलचित्र साङ्लो फिल्म देशभर प्रदर्शन हुने भएको छ भने साङ्लो फिल्म नेपालमा मात्र नभई इन्डियामा पनि प्रदर्शन हुने भएको छ। यो चलचित्र भोजपुरी भाषा र हिन्दी भाषामा प्रदर्शन हुने निर्माण युनिटले जानकारी गराएको छ। चलचित्र साङ्लो फिल्मलाई निर्माण तथा निर्देशन गरेका हुन् विराज भट्टले। यो चलचित्र एक एक्सन र लभ स्टोरीमा आधारित रहेको छ र यो चलचित्र एक किडनी तस्करीको आधारमा कथावस्तु बनेको निर्माण युनिटले जानकारी गराएको छ। हजुर दर्शक महानुभाव, यहाँलाई जानकारी गरौँ चलचित्र साङ्लो फिल्म अहिले दिन प्रतिदिन चर्चा परिचर्चामा आइरहेको छ र यो चलचित्रका गीत सङ्गीतहरूलाई दर्शकहरूले एकदमै धेरै मन पराइरहेका छन्। यो चलचित्र एक्सन स्टार विराज भट्टको धमाकेदार एक्सन देख्न पाउने निर्माण युनिटले जानकारी गराएको छ। नायक विराज भट्टले कुनै बेला नेपाली चलचित्र क्षेत्र बजारमा एक छत्र राज गरेका थिए र आफूलाई एक्सन स्टार बनाउन सफल रहेका थिए। नेपालमा मात्र नभई विराज भट्टले भोजपुरी चलचित्र क्षेत्रमा र बलिउड चलचित्र क्षेत्रमा आफूलाई स्टार बनाएका छन् र आफ्नो नाम एक्सन स्टार बनाउन सफल रहेका छन्। हजुर दर्शक महानुभाव, अब यहाँलाई जानकारी गरौँ नायकी विराज भट्टको चलचित्र साङ्लो फिल्मले भोलि कतिको बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त। यो चलचित्रको चर्चालाई हेर्ने हो भने भोलि शुक्रबार साङ्लो फिल्मले 60 देखि 70 लाखसम्मको बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। हजुर दर्शक महानुभाव, तपाईँहरू नायक विराज भट्टको एक्सन स्टार नायक विराज भट्टको एक्सन चलचित्र साङ्लो फिल्म हेर्नको लागि आतुर हुनुहुन्छ या कमेडी स्टार विपिन कार्कीको चलचित्र कमेडी चलचित्र सेल्फी किङ हेर्नको लागि आतुर हुनुहुन्छ, हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। यसै गरी यो चलचित्र साङ्लो फिल्मको र चलचित्र सेल्फी किङको बक्स अफिस कलेक्सन लिएर भोलि उपस्थित हुने नै छु। अहिलेलाई भने छुट्टिन्छु, नमस्कार।